नमस्कार। हामी सबैजना आजकल अनलाइन छौँ होइन? तर कतिको सुरक्षित छौँ त? आज हामी अनलाइन ठगीबाट कसरी बच्ने एक सार्वजनिक रिपोर्टमा अलिकति गहिरिएर हेर्दैछौँ। यो रिपोर्टले अनलाइन ठगीका अचम्म लाग्दा, मतलब नयाँ नयाँ तरिकाहरू र त्यसबाट बच्ने उपायबारे महत्त्वपूर्ण जानकारी दिएको छ। हाम्रो लक्ष्य चाहिँ के हो भने यो रिपोर्टको सार बुझेर अनलाइन दुनियाँमा कसरी अलि ढुक्क भएर चल्ने भन्ने ज्ञान लिनु हो। रिपोर्ट हेर्दा के देखिन्छ भने ठगहरू पहिलेभन्दा धेरै चलाख भएका छन्। उनीहरूले मनोवैज्ञानिक रूपमा पनि खेल्न थालेछन्। सबैभन्दा बढी सुनिने त फिसिङ नै भयो, जहाँ ब्याङ्क वा सरकारी निकाय हुँ भन्दै इमेल वा मेसेज पठाउँछन् अनि पासवर्ड वा ब्याङ्क खाता नम्बर जस्ता गोप्य कुरा माग्छन्। तर यो मात्रै त होइन होला, होइन त?
बिल्कुल। फिसिङ त एउटा मुख्य तरिका भइहाल्यो, तर रिपोर्टले नक्कली वेबसाइटहरू कति खतरनाक हुन सक्छन् भनेर पनि प्रष्ट पारेको छ। हेर्दा सक्कली जस्तै देखिने, तर हाम्रो लगइन वा भुक्तानी जानकारी चोर्नकै लागि बनाइएका। अझ डरलाग्दो कुरा के छ भने रिपोर्ट अनुसार त्यो स्पियर फिसिङ, मतलब हाम्रो सामाजिक सञ्जाल वा अरू ठाउँबाट व्यक्तिगत जानकारी लिएर ठ्याक्कै हामीलाई नै लक्षित गरेर गरिने ठगी झनै प्रभावकारी हुँदैछ रे।
ए हो र, यो त निकै चिन्ताको विषय भयो। रिपोर्टमा यी ठगहरूले प्रयोग गर्ने मनोवैज्ञानिक दाउपेचबारे केही उल्लेख छ? कसरी खेल्छन् उनीहरू हाम्रो दिमागसँग?
छ हो। यो एकदमै महत्त्वपूर्ण पक्ष हो। रिपोर्टले प्रष्टै भनेको छ, ठगहरू प्राय हाम्रो भावनासँग खेल्छन्। उनीहरूले एउटा अत्यावश्यकता सृजना गर्छन्, जस्तै तपाईंको खाता तुरन्त बन्द हुँदैछ, अहिले नै लगइन गरिहाल्नुहोस् भन्न सक्छन्। कि त ठूलो पुरस्कार जित्नुभयो भनेर लोभ देखाउँछन्। कहिलेकाहीँ कर कार्यालय वा प्रहरीको नाम लिएर डर देखाउँछन्, ताकि हामीले सोच्ने, विचार गर्ने समय नै नपाऊँ। अनि अर्को तरिका भनेको चिनेको मान्छे वा कुनै नाम चलेको संस्थाको नाम दुरुपयोग गरेर विश्वास जित्ने, त्यस्तो प्रयास पनि गर्छन्।
हो नि, सुन्दा त डरलाग्दो छ। त्यसो भए हामी आफैले चाहिँ कसरी चिन्ने त यस्ता ठगीहरू? व्यवहारमा केही सङ्केतहरू हुन्छन् कि? रिपोर्टले के भन्छ?
पक्कै पनि। रिपोर्टले केही स्पष्ट सङ्केतहरू दिएको छ, जस्तै अपरिचित स्रोतबाट अचानक व्यक्तिगत वा वित्तीय जानकारी माग्नु। खासमा ब्याङ्कले कहिल्यै पनि इमेल वा फोनबाट पासवर्ड सोध्दैन नि। तुरुन्तै पैसा पठाउन वा कुनै लिङ्क क्लिक गर्न दबाब दिनु, यो अर्को सङ्केत हो। सामान्यभन्दा निकै राम्रो, मतलब अस्वाभाविक रूपमा आकर्षक देखिने अफरहरू, जस्तै सित्तैमा महँगो फोन वा विदेशमा ग्यारेन्टेड जागिर, यस्ता कुरामा शङ्का गर्नुपर्छ। अनि अर्को कुरा, आधिकारिक जस्तो देखिने सन्देशमा पनि व्याकरण वा हिज्जे गल्ती हुनु वा इमेल ठेगाना अलिकति मात्र फरक हुनु, जस्तै एउटा एल बढी भएको bankofnepal.com, यस्तो कुराले पनि खतराको सङ्केत दिन्छ।
ए, यी सङ्केतहरू याद राख्नुपर्ने भयो। यो त भयो चिन्ने कुरा, तर आफूलाई सक्रिय रूपमा बचाउन चाहिँ के गर्ने त? रिपोर्टमा केही ठोस सुझावहरू छन्?
छन् नि। सबैभन्दा महत्त्वपूर्ण सुझाव त हो शङ्कालु हुनु। अलिकति शङ्का लाग्यो कि रोकिहाल्ने। कुनै पनि अपेक्षित इमेल, मेसेज वा फोन कलप्रति सधैँ प्रश्न उठाउनुहोस्। लिङ्क क्लिक गर्नु वा फाइल डाउनलोड गर्नु अघि पठाउने को हो भनेर निश्चित गर्नुहोस्। आवश्यक परे आधिकारिक वेबसाइट खोजेर वा फोन गरेर बुझ्नुहोस्। अनि अर्को महत्त्वपूर्ण कुरा, पासवर्ड। बलियो, अनुमान गर्न नसकिने र हरेक खाताका लागि फरक फरक पासवर्ड प्रयोग गर्नु एकदमै जरुरी छ। अनि सकेसम्म टु फ्याक्टर अथेन्टिकेसन, 2FA प्रयोग गर्ने। यसले खाता निकै सुरक्षित बनाउँछ। पासवर्ड मात्रै भएर पुग्दैन, फोनमा कोड आउने जस्तो अर्को तहको सुरक्षा हुन्छ यसमा। साथै आफ्नो कम्प्युटर र फोनको सफ्टवेयर नियमित अपडेट गर्नु पनि महत्त्वपूर्ण छ। अपडेटहरूले सुरक्षा कमजोरीहरू टाल्न मद्दत गर्छन्।
मानिलिउँ यति गर्दा गर्दै पनि कोही झुक्कियो रे वा ठगिएको शङ्का मात्रै लाग्यो भने नि, त्यस्तो बेला के गर्ने भनेर रिपोर्टले केही बाटो देखाएको छ?
छ। त्यस्तो अवस्थामा तुरुन्तै कदम चाल्नुपर्छ भनेर रिपोर्टले जोड दिएको छ। पहिलो काम, ठगसँगको सबै सम्पर्क तुरुन्त बन्द गर्ने। फोन, मेसेज, इमेल सबै। दोस्रो, यदि कुनै पासवर्ड वा ब्याङ्कको जानकारी दिनुभएको छ भने तुरुन्त आफ्नो सम्बन्धित खाताहरूको पासवर्ड फेर्ने, खाता सुरक्षित गर्ने। तेस्रो, आफ्नो ब्याङ्क वा क्रेडिट कार्ड कम्पनीलाई तुरुन्तै खबर गर्ने। उनीहरूले शङ्कास्पद कारोबार रोक्न सक्छन्।
अनि चौथो, घटनाको बारेमा प्रहरीको साइबर ब्युरो वा सम्बन्धित निकायमा उजुरी दर्ता गर्नु एकदमै आवश्यक छ। रिपोर्ट गर्दा अनुसन्धानमा मद्दत पुग्छ र अरूलाई पनि यस्तो ठगीबाट बचाउन सकिन्छ।
हो, यो त एकदमै व्यवहारिक जानकारी भयो। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा अनलाइन सुरक्षा भनेको एकचोटि गरेर सधैँलाई ढुक्क हुने कुरा होइन रहेछ, होइन त?
बिल्कुल होइन। यो त निरन्तर चलिरहने प्रक्रिया हो। कुरो के हो भने ठगहरूले नयाँ नयाँ तरिका अपनाइरहन्छन्, प्रविधि फेरिरहन्छ। त्यसैले हामीले पनि निरन्तर सिक्ने, सतर्क रहने र आफ्नो सुरक्षाका उपायहरू अपडेट गरिरहनुपर्छ। यो डिजिटल युगमा एउटा जिम्मेवार नागरिक हुनुको कर्तव्य जस्तै हो।
त्यसो भए आजको यो छलफलको मुख्य सन्देश के रह्यो त? सारमा भन्नुपर्दा अनलाइन ठगी एउटा वास्तविक र बढ्दो खतरा हो, तर हामी आत्तिहाल्नु पर्दैन। रिपोर्टले देखाए जस्तै जानकारी, जागरुकता र सावधानी अपनायौं भने हामी आफूलाई धेरै हदसम्म सुरक्षित राख्न सक्छौं। मुख्य कुरा, शङ्का लागेमा रोकिनुहोस्, सोच्नुहोस्, पुष्टि गर्नुहोस् अनि पैसा वा व्यक्तिगत जानकारी दिने मामिलामा कहिले हतार नगर्नुहोस्।
हो, र अन्त्यमा एउटा प्रश्न सोचौँ न। जसरी प्रविधि र ठगीका तरिकाहरू निरन्तर विकसित भइरहेका छन्, हामीले आफ्नो अनलाइन सुरक्षा ज्ञानलाई सधैँ ताजा र सान्दर्भिक राख्न व्यक्तिगत र सामूहिक रूपमा के कस्ता बानीहरू विकास गर्न सक्छौँ होला? खै, यो प्रश्नमा विचार गर्नु सायद आजको सबभन्दा महत्त्वपूर्ण काम हुन सक्छ।